दर्शकवृन्द, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको पपुलर र ह्यान्डसम एक्टर पौल शाह। आज हामी यस भिडियोमा पौल शाहको सबै मुभीको एनालिटिक्सको बारेमा चर्चा गर्नेछौँ। उहाँले अहिलेसम्म कतिवटा मुभी गर्नुभयो, त्यो मध्येमा कतिवटा हिट, कतिवटा फ्लप, कतिवटा ब्लकबस्टर, त्यो सबै चर्चा गर्नेछौँ। त्योभन्दा अघि दर्शकवृन्द, पौल शाहले चाहिँ मुभीमा आउनुभन्दा अघि उहाँले चाहिँ म्युजिक भिडियोदेखि आफ्नो यात्रा स्टार्ट गर्नुभएको थियो। उहाँले चाहिँ धेरै म्युजिक भिडियो गरेपछि उहाँले चाहिँ आफ्नो पहिलो मुभीको डेब्यू चाहिँ 2016मा नाइ नभुल्न चारदेखि गर्नुभएको थियो। अब हामी भिडियोलाई ढिलो नगरी उहाँको मुभीतर्फ लाग्नेछौँ। दर्शकवृन्द, पौल शाहले उहाँको आफ्नो पहिलो मुभीको डेब्यू चाहिँ नाइ नभुल्नुला चारदेखि गर्नुभएको थियो। त्यो चाहिँ एउटा सुपरहिट मुभी साबित भएको थियो। त्यसपछि उहाँले 2017मा म यस्तो गीत गाउँछु मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी पनि एउटा सुपरहिट मुभी साबित भएको थियो। त्यसपछि उहाँले 2017मा जनी जेन्टलम्यान मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा फ्लप मुभी साबित भएको थियो। त्यसपछि उहाँले 2018मा शत्रु गते मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा अल टाइम ब्लकबस्टर मुभी साबित भएको थियो। त्यसपछि उहाँले 2019मा वीर विक्रम 2 मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा एभरेज मुभी साबित भएको थियो। त्यसपछि उहाँले 2022मा म यस्तो गीत गाउँछु 2 मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा सुपरहिट मुभी साबित भएको थियो। त्यसपछि उहाँले फेरि 2023मा उहाँले पुजार सार्की मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा ब्लकबस्टर मुभी साबित भएको थियो। त्यसपछि उहाँले यही वर्ष 2024मा रामायण मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा फ्लप मुभी साबित भएको थियो। दर्शकवृन्द, नेपालको पपुलर एक्टर पौल शाहको यति नै हो मुभी र उहाँको अपकमिङ मुभीको बारेमा भन्नुपर्दा उहाँको अपकमिङ मुभी रहेको छ मायावी। त्यो चाहिँ 2025सम्म हामी सिनेमा घरमा हेर्नु पाउनेछौँ। त्यसपछि अर्को रहेको छ काली मुभी। त्यो चाहिँ हामी 2025को एन्डतिर हेर्नु पाउनेछौँ। र अर्को रहेको छ म यस्तो गीत गाउँछु 3, त्यो चाहिँ हामी 2026मा हेर्नु पाउनेछौँ। र अर्को रहेको छ हृदयभरि, त्यो चाहिँ हामी 2027को एन्डतिर हेर्नु पाउनेछौँ। दर्शकवृन्द, यति नै हो नेपालको पपुलर र ह्यान्डसम एक्टर पौल शाहको अहिलेसम्मको मुभीहरू। तपाईँहरूलाई यति धेरै पौल शाहको मुभी मध्येमा कुन चाहिँ मन पर्यो कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला। र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। दर्शकवृन्द, तपाईँहरूलाई को एक्टर एक्ट्रेसको भिडियोस हेर्नु चाहनुहुन्छ कमेन्ट मार्फत भन्नु चाहिँ नबिर्सिनु होला।